सबैजनाले Independence Day, so happy Independence Day to all. र हामी मेरो दार्जिलिङबाट हामी Vikram Foundation in collaboration with Darjeeling Municipality DK हामीले आज हाम्रो क्लिनिङ प्रोसेस, क्लिनिङ क्याम्पेन थियो 15 अगस्तको दिन अन ग्राउन्ड सुरु गरेको। अस्ति जुन चाहिँ तपाईँले हेर्नु भएको थियो त्यो चाहिँ हाम्रो अफिसियल भिजिट थियो। र आज I'm happy that around 100, more than 100 volunteers आउनु भएको थियो र उहाँहरू they will be here with us for 2 hours. हामीले के भनेको छौँ, हप्तामा दुई दुई घन्टा चाहिँ दार्जिलिङलाई दिने। हुनु त 2 घन्टाले सफा हुँदैन, तर एउटा मेसेज चाहिँ जान्छ। मैला गर्नु चाहिँ सजिलो, तर मैला टिप्नु चाहिँ साह्रो। सो I think plogging जुन चाहिँ स्पोर्ट छ, it's a sport actually. तपाईँहरूलाई 2016मा स्विडेनमा डिस्कभर गरेको। यो स्पोर्टमा चाहिँ मान्छेले जग गर्दै, कुद्दै, नभए वक गर्दै मैला टिप्दै र जसले सबसे ज्यादा मैला टिप्छ त्यसले उहाँहरूले चाहिँ यो प्लगिङ च्याम्पियनसिप जित्ने एउटा कम्पिटिसन हो। र हामीले यो 8 विक्स चाहिँ हामीले यहाँ ट्रेनिङहरू गरिरहेको छ। Training in the sense we want to show people how to plog. 8 हप्तापछि जब टुरिस्ट आउँछ र मेजर टुरिस्ट सिजन जब हुन्छ र टुरिस्टहरूको बिचमा चाहिँ हामीले प्लगिङ च्याम्पियनसिप गराउने एउटा हामीले सोचिरहेछौँ। किनभने टुरिस्टको अगाडि चाहिँ हामी आफ्नो दार्जिलिङ सफा गर्दा टुरिस्टहरूले देख्दा चाहिँ उहाँहरूले पनि बुझ्छ that how people of Darjeeling come together to clean Darjeeling. र आजको यसको फर्स्ट डे हो र आज इन्डिपेन्डेन्स डे, हाम्रो नेसन इन्डिपेन्डेन्ट भइसक्यो, तर I think यो वेस्टबाट इन्डिपेन्डेन्ट हुनु चाहिँ एउटा जरुरी छ र त्यसले गर्दा एउटा सिम्बोलिक जेस्चरले सुरु गरेको छौँ। भोलि हामी फेरि 9 तारिक after everybody has celebrated Independence Day Lebong स्टेडियममा धेरै मैला हुन्छ र त्यसले गर्दा भोलि चाहिँ हामी 8:30मा स्कुलको नानीहरू लिएर हामी लेबोङ जान्छौँ। साथैमा हामीसँग हाम्रो वेस्ट म्यानेजमेन्ट पार्टनर डिएलआर प्रेरणा हुनुहुन्छ र हामीले योपालि सिङ्गल युज प्लास्टिक एउटा पनि चलाएको छैनौँ। जुन चाहिँ ब्यागको फ्लेक्सहरू हेर्नु भएको छ, यसको पनि हामी बादमा ब्याग बनाउँछौँ र प्लास्टिक जति कम्ती चलाउने हामीले जिरो वेस्ट र जिरो प्लास्टिक चलाएर यो इभेन्ट गर्नु हामी ट्राई गरिरहेको छौँ।
हजुर, आज 100भन्दा बेसी पार्टिसिपेन्ट भन्नुभयो है, कस्तो खालको रिस्पोन्स आयो जनताकोबाट अनि पार्टिसिपेन्ट्सकोबाट?
जनताकोबाट भन्दा पनि अब मान्छेलाई it's very difficult to clean, किनभने Zero Waste Himalaya last 7-8 years उहाँहरूले गरिरहेछ र हाम्रो एउटै उद्देश्य के छ भने मान्छेलाई अवेर गर्नु। So whenever you throw something त्यो सजिलो प्रकारले हो, तर टिप्नु साह्रो भनेको म्युनिसिपालिटीको वर्कर्सहरूलाई पनि टिप्नु कति साह्रो। So we are getting a good response मान्छेबाट जुन चाहिँ आउँदैछ है। तपाईँहरूबाट पनि म रिक्वेस्ट गर्छु, अब यो सोसियल मिडियामा देखाउनु, फेसबुकमा देखाउनु, मैला भयो यो भयो भने त्योभन्दा चाहिँ बेस्ट चाहिँ अलिकति कोसिस गरेर त्यो मैलालाई सठिक जग्गामा है डस्टबिनमा फ्याँक्नु र त्यो जग्गा हामीले गर्नु सक्यो भने चाहिँ it will be a good thing for Darjeeling. साथैमा हामी जब प्लगिङ हुन्छ त्यति बेला हामी वेस्ट अडिट पनि गर्छौँ र दार्जिलिङमा चाहिँ सबसे मैला कहाँबाट आउँछ भन्ने त्यो पनि हामी we want to know whether it is the chips company, whether it is the bottles, whether it is Pepsi, whether के हो चाहिँ कहाँबाट मैला आउने। र यो मैलाको किनभने जसले मैला गर्छ, जुन कम्पनीहरूले मैला गर्छ, they should also be liable for all of this things.
Entire club Nepali गर्ल्सको entire क्लबबाट गरेको। अनि आज चाहिँ इन्डिपेन्डेन्स डेको दिन चाहिँ हामीले चौरस्ता सफा गऱ्यौँ। यो चाहिँ हाम्रो लागि राम्रो एक्सपिरियन्स थियो कि मैला नफ्याँक्नु होइन जता पायो त्यहीँ, किनभने अब यसले गर्दाखेरि कति अब ल्यान्डस्लाइडहरू हुन्छ, हामी देखिरहेको छौँ। के भन्छ, आफ्नै मान्छेहरूले, यहाँकै मान्छेले पनि यसरी डस्टबिन त्यहीँ छ र पनि फ्याँकिरहेको हुन्छ। मैले कति देखेँ कि बाहिरपट्टि पनि फ्याँकिरहेको थियो, त्यहीँ डस्टबिन थियो र पनि भुइँमा फ्याँकिरहेको थियो। त्यो चाहिँ नगरिदिनु भनेर चाहिँ म के भन्छ अब रिक्वेस्ट गर्न चाहन्छु तपाईँहरूलाई। अनि के भन्छ, म त कहिले पनि अब लाइक मैले आफू त उयो गरेको होइन, तर म कहिले पनि त्यसरी डस्टबिनमै फ्याँक्छु, कहिले पनि भुइँतिर फ्याँक्दिनँ। म बहिनीहरूलाई पनि सिकाउँछु, अरूहरूलाई पनि सिकाउँछु कि त्यसरी नफ्याँकिदिनु भनेर।
अनि हामी चाहिँ यहाँनिर हाम्रो स्कुलको ग्रिन क्याम्पसबाट चाहिँ हामी ग्रुपमा आइरहेको छौँ। अनि हामी चाहिँ यहाँ दार्जिलिङ सफा गरिरहेको छौँ एकदम इन्डिपेन्डेन्स डेको दिनमा। अनि म चाहिँ यति भन्न चाहन्छु कि दार्जिलिङ चाहिँ एउटा टुरिस्ट प्लेस भएको कारणले गर्दाखेरि चाहिँ दार्जिलिङलाई चाहिँ एकदम सफा राखिदिनुहोस् होला। अब बाहिरतिर पनि टुरिस्टहरू आउँछ, तिनीहरूलाई पनि भन्न चाहन्छु कि किप our दार्जिलिङ क्लिन है। Thank you very much, यति भन्न चाहन्छु।
नमस्कार सबैमा। प्रथम त मेरो दार्जिलिङ जुन चाहिँ आज एउटा मुहिम दार्जिलिङमा अहिले सुरु भएको छ, मेरो दार्जिलिङ, विक्रम फाउन्डेसन, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अनि दार्जिलिङ म्युनिसिपालिटीको संयुक्त तत्वावधानमा यो हाम्रो दार्जिलिङलाई सफाइ गर्नु है, सफा गर्नु मात्रै होइन तर सफा आफ्नो दार्जिलिङलाई आफै सफा कसरी राख्नु, मैला कसरी नगर्नु, खास चाहिँ क्या जहीँ त्यहीँ मैला नगर्नु, त्यो उद्देश्य लिएर यो एउटा मुहिम सुरु भएको छ। यसमा आज हामी सबै लागि परेका छौँ है। एउटा प्लगिङ भनिन्छ, जो चाहिँ अब कुद्दै मर्निङ जगिङ जानुहुन्छ तपाईँहरू, हामी पनि जान्छौँ, तर जगिङ गर्दा गर्दा पनि तपाईँहरूले एउटा चिम्टा र लिएर जुन चाहिँ एउटा पोलिथिन ब्यागमा, बायोडिग्रेडेबल पोलिथिन ब्यागमा टिप्दै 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 उठाउने जुन चाहिँ एउटा मिसन सुरु गर्नुभएको छ विक्रम फाउन्डेसनले, यसको सराहनीय कार्य हो। अब सदर चार समष्टिमा भन्नुपर्दाखेरि यो वार्ड वाइज पनि उहाँहरूले यो कार्यक्रम सुरु गर्नुहुँदैछ। अब जस्तै सदर चार समष्टिमा चारवटा वार्डहरू छ, वार्ड वाइज पनि उहाँहरूले प्रत्येक वार्डमा कुनै एउटा दिन तोकिएर त्यसमा पनि यो मुहिम सुरु गर्नुहुँदैछ, जहाँ चाहिँ प्लगिङको हिसाबले सबै महिलाहरू वरिपरि टिपेर एक जग्गा गएर यसरी नै जम्मा गरेर सेग्रिगेट गरेर डिफ्रेन्ट जग्गामा पठाइदिने कार्यक्रम गरिनेछ।
तपाईँले आफ्नो समष्टिमा चाहिँ कस्तो प्रकारले सोच्नु भएको छ?
सुन्नुहोस्, अब यस प्रकारले यही मेरो दार्जिलिङकै प्रोग्रामलाई हामी पनि आफ्नो आफ्नो वार्डमा लानेछौँ है। आफ्नो आफ्नो वार्डमा लगेर यही प्रोग्रामलाई वार्डवासीलाई सचेत गराएर मैला टिप्नु मात्रै होइन, मैला नगर्नु पनि सचेतना हामी गराउँछौँ। जस्तै अब आज तपाईँहरूले देख्नुभयो, आज दिनभरि चौरस्ता मलको वरिपरि धेरै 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 मैलाहरू टिपियो र भोलिपल्ट त्यही देखिन्छ। सधैँ गर्दा पनि त्यति नै हो। तर यो प्लगिङ सँगसँगै हामीले चाहिँ जनतालाई र बाहिरबाट आउने पर्यटकहरूलाई सचेतना पनि गराउँदैछौँ कि जहीँ त्यहीँ मैला नगरिदिनुहोस्, सही जग्गामा फ्याँकिदिनुहोस् भन्ने कुरा छ।
नमस्कार। ये स्वतंत्र दिवस पे सबको शुभकामना देते हुए हम एक मेरो दार्जिलिङ करके ऑर्गेनाइजेशन है। This is based in Darjeeling. So this organization basically क्या करता है कि यहाँ पे दार्जिलिङ में जो गार्बेज जो सिस्टम जो बहुत ज़्यादा गार्बेज हो गया है दार्जिलिङ में। So what we are trying to do is we are trying to educate people, we are trying to tell people not to garbage. So our basic project is Mero Darjeeling का। This is एक प्लॉगिंग कंपटीशन बोलते हैं। प्लॉगिंग कंपटीशन क्या होता है कि ये जब रनर्स जो लोग होता है वो लोग एक प्लास्टिक बैग और एक चिमटी लेके वो सारा दार्जिलिङ का मीन्स परिसर में वो लोग गार्बेज उठाते उठाते फिर 2 घंटा के लिए वो रन करेंगे और गार्बेज उठाएंगे। सो उसके बाद में हम लोग वो गार्बेज को ऑडिट करके सेग्रीगेट करेंगे, degradable, non degradable, reusable, non reusable plastics को हम लोग सब सेग्रीगेट करके हम लोग उसको ठीक स्थान में पहुंचाएंगे। सो बेसिकली ये चीज हम लोग करने का मकसद क्या है कि we do not want our garbage to going down into the landfills, क्योंकि जितना भी जगह में आप सिलीगुड़ी में देखिए, गैंगटोक में देखिए, दार्जिलिङ में देखिए, वो जितना भी हम लोग का शहर का लैंडफिल्स में जो गार्बेज जाता है, all landfills have been overflowing. So landfills overflow होने की वजह से क्या हो गया है कि अभी हम लोग गार्बेज तो फेंकते हैं, but we do not realize कि tomorrow we cannot be able to throw our garbage in the landfill also. So that is where the actual problem arises. So we are trying to educate people. हम लोग people को ये educate करने के लिए कि वो जितना भी आपका गार्बेज है वो अपना घर में रखिए, उसको सेग्रीगेट करके उसको अपना अपना डिपार्टमेंट में उसको दे दिया जाए। इसीलिए हम लोग ये प्लॉगिंग कंपटीशन स्टार्ट कर रहे हैं। आज इंडिपेंडेंस डे के अवसर में अभी हम लोग दार्जिलिङ से स्टार्ट कर रहे हैं। सो this भी हम लोग ये एंटायर 32 वार्ड्स, जो दार्जिलिङ का 32 वार्ड्स है, वो एंटायर 32 वार्ड्स में ये प्लॉगिंग कंपटीशन करके 8 हफ्ता बाद हम लोग फिर एक फाइनल प्लॉगिंग कंपटीशन करेंगे। सो यहाँ से मैं सभी दार्जिलिङ वासियों को मैं ये अपील करना चाहता हूँ कि दार्जिलिङ को लिटर मत कीजिए और कंप्लेन मत कीजिए। आप आइए, आगे हाथ बढ़ाइए मेरो दार्जिलिङ को ये जो प्रोजेक्ट है उसको सफल तुलाने के लिए।
ये ऑर्गेनाइज कौन कर रहे हैं?
ये organisation, this is Citizens of Darjeeling. अभी हम लोग युवा भाई युवा बहनियों को लेके अभी हम लोग एक ऑर्गेनाइजेशन बनाया हुआ है, एक प्रोजेक्ट बनाया हुआ है मेरो दार्जिलिङ करके। So this is involvement of the entire citizens of Darjeeling का ये प्रोजेक्ट है।
आपका नाम?
मेरा नाम मनोज गुरुङ है और मैं ये मेरो दार्जिलिङ प्रोजेक्ट का मैं सेक्रेटरी हूँ।
हामीले अस्ति इन्ट्रोड्युस गरेको थियौँ। आज चाहिँ हामी अन ग्राउन्डमा छ र अन ग्राउन्डमा आज नेपाली गर्ल्स स्कुलबाट नानीहरू आउनु भएको छ। र हामीले के भनेको थियो भने एनीबडी who takes part है, जो पनि यो प्लगिङ गर्छ, and we have done it for 2 hours, उहाँहरूले चाहिँ ब्याज पाउने र उहाँहरूले चाहिँ ग्रिन वरियर हुन्छ र उहाँहरूको हामी डेटाबेस पछि हामी जग्गा जग्गा जाँदै, हामी जस्तो वार्ड 15मै गरेको, उहाँहरूको वार्ड 15मै छ, they can be a part of this Green Warrior campaign. Nepali Girls School is one of the cleanest schools. उहाँहरूको जुन चाहिँ स्कुलको कम्पाउन्डदेखि लिएर छेउमा बस्छु, I have seen like उहाँहरूको एकदमै वेस्ट कम्ती जेनेरेट गर्नुहुन्छ, तर भए पनि स्कुलको छेउछाउ त्यो गाउँतिर पनि उहाँहरूले यो ग्रिन वरियर भएर उहाँहरूले क्लिन गर्नु सक्छ। र आफ्टर हाम्रो 8 विक्स त्यो प्लगिङ च्याम्पियनसिपको बादमा we will also have a workshop with them. र उहाँहरूलाई आज हामीले सेग्रिगेसन तपाईँले देखिरहनु भएको छ र सेग्रिगेसन चाहिँ हामीले एट सोर्स गराउनु ट्राई गराउँदैछ। र किनभने सेग्रिगेट सोर्समा सेग्रिगेट गऱ्यो भने जुन चाहिँ हाम्रो प्लास्टिकदेखि प्लास्टिक बोटलहरू एक जग्गा जानु सक्छ, तपाईँको अरू टेट्रा प्याक्सहरू एक जग्गा जानु सक्छ, and every waste can be use for another thing. जस्तो प्लास्टिकको बोटल्सलाई तपाईँले सिमेन्ट फ्याक्ट्रीमा एज फ्युल चलाउनु सक्नुहुन्छ। त्यसरी त्यही प्रकारले हाम्रो first set of Green Warriors Nepali Girls School. So thank you so much है, उहाँहरू तपाईँहरू आउनुभयो इन्डिपेन्डेन्स डेमा। They could have been sleeping, घरमा सुतिरहनु सक्थ्यो, तर they decided to give 2 hours to Darjeeling है। सो त्यसले गर्दा thank you so much. र हाम्रोबाट ग्रिन वरियर्सको ब्याज है उहाँहरूलाई दिनेछ। Thank you so much. र यो भन्दै if there are other organizations, हामीसँग आज धेरै अरू अर्गनाइजेसन पनि जोइन गरेको छ, जस्तो टिएलआर ट्रेनर, जिरो वेस्ट है, हामीसँग हाम्रो म्याम पनि जोइन गर्नुभएको छ, उहाँ पनि टिचर हुनुहुन्छ र ब्लुमफिल्डको है। सो उहाँलाई पनि हामी दिन्छौँ because सिज बिहान कुदेर आएर पनि फेरि उहाँले पनि 2 घन्टा गर्नुभएको छ। सो है, हामीसँग हाम्रो म्याम पनि आउनु भएको छ है। लाइक टु कल अपन हाम्रो ma'am, she is also Mamata, she is also Rotarian है, रोटेरियन पनि हुनुहुन्छ र हाम्रो नेपाली गर्ल्स स्कुलको उहाँ हुनुहुन्छ। र हाम्रो ग्रिन वरियर, उहाँ पनि ग्रिन वरियर, उहाँले पनि 2 घन्टा टाइम दिनुहुन्छ। यसरी नै हामीसँग जो जसले गर्नुहुन्छ जहाँ जहाँ, नेक्स्ट भोलि हामीसँग लेबोङमा गर्नुहुन्छ, वाइएसडी भन्ने ग्रुप छ, उहाँहरू यङ सटलर्स ब्याडमिन्टन खेल्ने ग्रुप, र साथैमा फेरि नेपाली गर्ल्स स्कुलको पनि आउनुहुन्छ, ज्ञानोदयको पनि आउनुहुन्छ। उहाँहरू सबैले हामी ग्रिन वरियर बनाएर दार्जिलिङलाई वेस्ट मुक्त बनाउने चेष्टा चलाइरहेको छ। यो जिरो वेस्ट स्कुल रहेछ। फर्स्ट एन्ड फरमोस्ट दार्जिलिङलाई भन्न चाहन्छु that zero West schools पनि छ हाम्रो दार्जिलिङमा, and Gyanodaya has been very active part in this. र हामी चाहिँ अहिले मात्रै प्लगिङ गर्दैछ, उहाँहरूले जिरो वेस्ट हिमालयदेखि क्लिन अपदेखि लिएर धेरै काम गरिरहेछ र I think they are the ones who deserve this badge the most. र हामीलाई गाइड गर्ने, दार्जिलिङलाई सफा राख्ने र उहाँहरूले धेरै नलेज पनि छ रिगार्डिङ वेस्ट। र वेस्ट हामीले तपाईँले तल देख्नु भएको छ सेग्रिगेट हुँदैछ, सेग्रिगेट भएर हामी वेस्टलाई अडिट पनि गर्छौँ, कहाँबाट चाहिँ सबसे ज्यादा मैला आउँछ, and whoever is responsible for this waste, whether it is Pepsi, Lay's, they should be liable हाम्रो दार्जिलिङ उयो गर्ने लागि। त्यो हामी बादमा गर्छौँ, तर आज they have spend उहाँहरूको इन्डिपेन्डेन्स डे छुट्टी हो, तर उहाँ आज पनि छ। र अनदर ग्रुप, ज्ञानोदयको दुईवटा ग्रुप छ, अनदर ग्रुप चाहिँ भोलि बिहान 6 बजी जानुहुन्छ भने बिहान 6 बजीदेखि लेबोङ पनि सफा गर्नुहुन्छ। So thank you so much है तपाईँहरू आइदिनुकोमा। From today you are going to be the green warriors of Darjeeling है। So thank you so much. Thank you. हुन्छ, हुन्छ, thank you. Thank you.
12 of them. 12 of them. Oh, two are absent. They didn't come.
So I would like the media to ask them. र उहाँले एउटा चिज हामीलाई के भन्नुभएको रहेछ भन्दा I love दार्जिलिङ भन्ने जुन चाहिँ हामीले लेखेको छ र हामीले सोध्छौँ, हामीले दार्जिलिङलाई साह्रो माया गर्छौँ र सबसे ज्यादा मैला चाहिँ I love दार्जिलिङको ब्याकपट्टि नै रहेछ। So that is also a pointer that हामी कति केयरलेस भएको छौँ भनेर। Thank you.